विशेष गरी सुनवल नगरपालिका आफैमा पनि एउटा सुनवल भनेपछि एउटा चर्चित नगरपालिकाको हिसाबमा रहेको छ र त्यसमा पनि अहिले नेपालमा पहिलोपटक लुम्बिनी प्रदेशमा एउटा महिलाले हैन विभिन्न चुनौतीहरूको सामना गर्दै नेतृत्व गर्ने अवसर पाएको छ। र मलाई लाग्थ्यो कि निर्वाचित भएपछि अलिकति नमुना काम गर्नुपर्छ, केही अनुकरणीय काम गर्नुपर्छ, अरूभन्दा राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा आइरहन्थ्यो। र हामी निर्वाचित भएपछि सुशासनका सवालमा हामीले पहिलो निर्णय हामी हेल्प डेस्क राख्ने हैन, अनि आफ्नै कार्यालय भवन बनाएर त्यहाँबाट सेवा प्रवाह गर्ने र अब कम खर्च गर्ने, खर्च कटौती गर्ने जस्ता विभिन्न खालका सुशासनका सवालमा हामीले त्यो खालको निर्णय गरेर कार्यान्वयन गऱ्यौँ र अहिले चाहिँ निरन्तर रूपमा कार्यान्वयनमा अगाडि बढिरहेको छ। अनि त्यसपछि हामीले जस्तो पहिलोपटक मेरो निर्णय के थियो भने, पहिलो निर्णय भनेकै खानेपानीमा 5000 बराबर लिटर पानी फ्री। हामीले त्यो किन गऱ्यौँ भन्दा खानेपानीमा जसको पहुँच पुगेको छैन, अब सामान्य निम्न वर्गहरू छ, त्यो वर्गलाई हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूलाई लाग्ने चार्ज करिब धारा जडानमा 15,000 यसरी लिने गरिन्छ। त्यो चार्जमा पनि नगरपालिकाले नै त्यो निःशुल्क धारा जडान गर्ने खालको उहाँहरूलाई त्यो चार्जै नतिर्ने गरी र उहाँहरूलाई 5000 बराबरमा पानी चाहिँ उपयोग गर्यो भने त्यो निःशुल्क हुने गरी नै हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ। पहिलो निर्णय त्यो थियो, खानेपानीमा सबैको पहुँच पुर्याउने हाम्रो लक्ष्य उद्देश्य थियो। र त्यसरी हामीले चाहिँ अब हाम्रो कार्यालय पनि निर्माण गरिसकेका छौँ र हामीले 7वटा वडा कार्यालय सम्पन्न गरे, निर्माण गरेर सम्पन्न गरेका छौँ। र हामी अब चाहिँ प्रशासकीय भवनबाट नै सेवा प्रवाह गत वर्षदेखि नै सेवा प्रवाह भइरहेको छ। र अब हामीले विभिन्न सेक्टरहरूमा विशेष गरी शिक्षाका क्षेत्रमा हामीले कठोर निर्णय पनि गरेका छौँ होइन। जस्तो गर्न नपर्ने कतिपय कानुनी हिसाबले त्यो गर्न नहुने निर्णय पनि हामीले सामुदायिक विद्यालयहरूलाई कसरी एउटा चाहिँ राम्रो गुणस्तरीय विद्यालयको रूपमा हामीले संस्थागत विद्यालयभन्दा फरक ढङ्गले चाहिँ अझै राम्रो बनाएर अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले त्यहाँ टिचरहरूका छोराछोरीहरू र जनप्रतिनिधिका छोराछोरीहरूलाई बाहिर पढाउन नपाउने त्यो खालको कठोर निर्णय गर्न पनि हामी गऱ्यौँ, कार्यान्वयन भएको छ र त्यो पनि कार्यान्वयनमा लग्यौँ।
कार्यान्वयन भएको छ त्यो? हजुर,
र सँगसँगै अर्को कुरा के गर्यौँ भने हामीले विभिन्न अवसर नपाएका, बिचमै छोड्न परेका, बिचमै विवाह भएका होइन त्यस्ता खालका महिलाहरूलाई पनि उहाँहरूलाई हाम्रो 51.5% महिलाको जनसङ्ख्या छ भने अब उहाँहरूलाई नै शिक्षाबाट वञ्चित गराउन हुँदैन। उहाँहरूलाई पनि समाज रूपान्तरणका निम्ति उहाँहरूलाई सचेत बनाउन जरुरी छ, उहाँहरूलाई त्यो अवसर अध्ययन गर्ने अवसर दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले महिला विद्यालय, समता महिला विद्यालय, समानताका निम्ति समता महिला विद्यालय नामाकरण गरेर हामी निर्वाचित भएपछि त्यो स्थापना गरेर रेगुलर त्यो सञ्चालनमा ल्याइरहेको छौँ।
त्यो विद्यालय चाहिँ कहाँ छ?
यहीँ सुनवल नगरपालिकाको वडा नम्बर 3 मा छ। पढ्नलाई उमेरले छेक्दैन भनेर हामीले चाहिँ जुनसुकै उमेर समूहका महिलाहरू होइन, उहाँ त्यहाँ चाहिँ कतिपय 18-20 वर्षका पनि नानीहरू विभिन्न कारणले
त्यो खुला विद्यालय हो कि त्यहाँ ग्रेडमा?
अरू सरह विद्यालय हो।
हजुर हजुर। ए, कति कति कक्षासम्म पढाइ हुने त्यस्तो केही?
हजुर, खुला 10 कक्षासम्म, हजुर 10 कक्षासम्म पढाइ हुन्छ।
10 कक्षासम्म पढाइ हुन्छ। ए,
एससी पास पनि 3 जनाले गर्नुभयो त्यहाँबाट। अब आमाहरू पनि एकदमै त्यो हामीलाई सपनामा पनि हामी पढेको देख्यौँ, हामीलाई कहीँ जाँदा पनि साइनबोर्ड हेर्न पनि नसक्ने, अब हामीलाई त्यो अहिले छोराछोरीले कल गर्दाखेरि पनि हामीले कल हान्न होइन, कल गर्न पनि नजान्ने, विभिन्न खालका समस्याहरू भए हामी पढ्न पाउँछौँ कि पाउँदैनौँ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूले सपनामा पनि पढेको देख्थ्यौँ हामीले भनेर भन्नुहुन्थ्यो। मैले फिल्डमा विगतमा लामो समयदेखि जान्ने भएदेखि नै यही समाजमा हुर्केको, यही समाजमा हिँडेको कारणले गर्दाखेरि पनि यहाँका समस्याहरू थाहा थियो र उहाँहरूका भावनाहरूलाई पनि हामीले कदर गर्नुपर्छ होइन। समृद्धिको आधारको निम्ति शिक्षा पहिलो एउटा खुड्किलो हो, त्यसरी चाहिँ शिक्षालाई हामीले चाहिँ जोड दिनुपर्छ भन्ने उद्देश्यले हामीले समता महिला विद्यालय सञ्चालनमा ल्याइरहेका छौँ। त्यहाँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। वडा नम्बर 3 मा चाहिँ हाम्रो त्यो समता महिला विद्यालय रहेको छ। त्यसै गरी हामीले थप अर्को विद्यालय नैतिक शिक्षा होइन, अहिले हराइरहेको बेलामा विभिन्न संस्कार संस्कृतिका कुराहरू हामीलाई मूल्य मान्यताहरू कतिपय राम्रा मूल्य मान्यताहरू पनि छन्, ती खालका संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गुरुकुलम शिक्षा त्यही छात्रावाससहितको गुरुकुलम शिक्षा पनि त्यो विद्यालय पनि हामीले सञ्चालन गरेका छौँ। बाबा बर्दगोरिया मन्दिर हाम्रो ऐतिहासिक धार्मिक पर्यटकीय स्थल पनि छ। त्यो मन्दिरमा हामीले त्यो गुरुकुलम शिक्षा त्यो चाहिँ विद्यार्थीहरूले करिब 30-35 जना विद्यार्थीहरू हुनुहुन्छ, त्यो विद्यार्थीहरूले अध्ययन गरिरहनु भएको छ। र त्यसै गरी हामीले मदरसा होइन, कति मुस्लिमका विद्यार्थीहरू पढ्न नजाने, सबैले नपढ्ने त्यो खालको अवस्था थियो। त्यसले मुस्लिमका विद्यार्थीहरूलाई चाहिँ छोराछोरीहरूलाई मदरसा विद्यालय खोलेका छौँ। 3टा विद्यालय हामी आइसकेपछि शिक्षामा जोड दिँदै त्यो विद्यालयहरूले हामीले निरन्तरता दिएका छौँ।
नगरपालिकाले चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ
स्वास्थ्यको क्षेत्रमा मैले यहाँलाई चाहिँ जानकारी गराउँदैछु कि हामी जब निर्वाचित भएका थियौँ त्यति बेला हामीसँग ल्याब पनि थिएन र हामी निर्वाचित भइसकेपछि दुई ठाउँमा क्लस्टर वाइज एउटा साबीको रामनगर गाविस हामी सँगै यता भइसकेपछि मर्ज भएको त्यो रामनगरमा साबीको रामनगर अहिलेको हाम्रो चाहिँ वडा नम्बर 12 पर्छ। अनि त्यहाँ चाहिँ हामीले एउटा त्यो ल्याब खोलेका छौँ भने यतातिर एउटा बर्थिङ सेन्टरमा एउटा ल्याब, हामीले दुईवटा ल्याब व्यवस्थापन गरेर त्यो सञ्चालन पनि गरिरहेका छौँ। र सँगसँगै हामीले अब के अरे यहाँबाट चाहिँ फिजियोथेरापी आयुर्वेद अस्पताल हामीले निःशुल्क रूपमा फिजियोथेरापी दिइरहेछौँ यहाँका स्थानीय जनताहरूलाई। यति खुसी हुनुहुन्छ कि हामी अन्त जाँदाखेरि हामीलाई सन्चो नै भएको थिएन, तपाईँ चाहिँ भगवानै हुनुहुन्छ हाम्रो लागि भनेर उहाँहरूले त्यो आफ्नो कथा व्यथा पोख्नुहुन्छ। होइन, हामी यस्तो थियो, हिँड्न सक्थेनौँ, हात चल्थेन, अहिले चलाउन सक्ने भएको छ, यहाँ धेरै राम्रो हजुरले चाहिँ यो सोच ल्याउनु भएको छ।
त्यो प्राकृतिक चिकित्सा पनि सुनौलमा सुरु भएको छ होइन?
हजुर हजुर।
हजुर।
अनि हामीले त्यो प्राथमिक चिकित्सासहित अनि अब भवन पनि निर्माण गर्ने योजनामा छौँ। अब लगभग यो वर्ष हामी निर्माण गर्छौँ भन्ने चाहिँ मलाई लागेको छ। अलिकति आर्थिक स्रोतको अभावको कारणले गर्दाखेरि भवन पुरानो भवनमा सञ्चालन गर्दा केही वातावरणीय कठिनाइहरू छन्, त्यो चुनौतीको पछि बिस्तारै हामी सामना गर्ने अहिले योजना सञ्चालन।
नगरपालिकामा चाहिँ पर्यटकीय सम्भाव्यता र त्यसमा नगरले चाहिँ के गरेको छ?
अनि त्यसपछि सँगसँगै स्वास्थ्यको क्षेत्रमा हामीले अझै थुप्रै काम अथाह काम गरेका छौँ। आँखा अस्पताल पनि हामीले चाहिँ यहाँ के भने यो विनोद निता आँखा अस्पताल परासीमा छ, त्योसँग हामीले जब निर्वाचित भयौँ त्यो सुरुको वर्षदेखि नै हामीले यहाँका स्थानीय मोतियाबिन्दु भएका, अपरेसन गर्न नसक्ने विपन्नहरू सबैलाई चाहिँ हामीले नगरपालिकाले प्रत्येक वर्ष 10-10 लाख रुपियाँ छुट्याएर आँखा अस्पतालसँग सम्झौता गरेर उहाँहरूलाई यहाँका स्थानीयवासीहरूलाई निःशुल्क आँखा अपरेसन सहितको व्यवस्थापन हामीले गरेका छौँ। र अनि त्यसपछि हामीले आँखा उपचार केन्द्र पनि यहाँ स्थापना गऱ्यौँ। र सँगसँगै हामीले डायलासिस सेवा यहाँ करिब हाम्रो नगरपालिकामा मात्रै 37 जना डायलासिसका बिरामी हुनुहुन्छ। हामीले मुटु अस्पतालसँग समन्वय गरेर पठाउन केही भाडा तिर्ने काम चाहिँ गरेका थियौँ, बस व्यवस्थापन गर्ने त्यो चाहिँ गरेका थियौँ। तर हामीले चाहिँ हाम्रै ठाउँमा हुनुपर्छ, जिल्लावासीहरूलाई सहज हुन्छ भन्ने हिसाबले सुनवल नगरपालिकामा मुटु अस्पतालसँग चाहिँ हामी समन्वय गरेर उहाँहरूको सहयोगमा डायलासिस सेवा सेन्टर हामीले भौतिक संरचना हामीले निर्माण गर्दैछौँ। अब मेसिन पनि झरिसकेको छ। रोटरी क्लबले करिब 8 करोड बराबरको मेसिनरी औजारहरू उपकरणहरू झारिसकेको छ र अब हामी यो पनि छिट्टै सञ्चालनमा ल्याउँदैछौँ। र अर्को कुरा हामीले 15 शय्याको अस्पताल हाम्रो सुनवल 5 बनकटीमा हामीले निर्माण गर्दैछौँ। हामी आइसकेपछि दुईवटा विवादहरू थिए, मुद्दा भेगी हिसाबले अब यतातिरको मुद्दाहरू पनि थियो र अर्को कुरा ठेकदारलाई काम बन्द गर भनेर दिएको स्थानीय तहले दिएको एउटा पद लेटरको कारणले अदालतमा मुद्दा पनि परेको थियो। र फेरि हामी चाहिँ अहिले त्यो तत्कालीन परिस्थितिमा हाम्रो डिपिआर छुट्टै, अब सरकारको डिपिआर छुट्टै, जग्गा विवाद, वनको जग्गा, यस्तै यस्तै कारण विविध टेक्निकल समस्याहरू थिए। र अहिले हामी त्यसलाई समाधान गरेर अहिले दुई तल्ला अब निर्माण भइरहेको छ। हिजो मात्रै ढलाई सुरु भएको छ दुई तल्लाको, अब तेस्रो तल्ला निर्माण गरेर अब हामी यो वर्ष नै हस्पिटल सञ्चालन गर्दैछौँ होइन।
त्यो नगरपालिकाकै समन्वयमा अगाडि बढाएको छ।
5 नम्बर हजुर नगरपालिकाले नै आफ्नै अब जस्तो स्वास्थ्य हामी चाहिँ प्रदेशमा केन्द्रमा प्रदेशबाट हामी एक्सरे मेसिनहरू ल्याएका छौँ भने इसिजी मेसिन हामी केन्द्रबाट अनुरोध गरेर माग गऱ्यौँ र त्यसपछि बेडहरू ल्यायौँ।
हजुर हजुर हजुर।
यस्तै विभिन्न उपकरणहरू हामी
यहाँको पर्यटकीय सम्भाव्यताको के छ?
जोड्दैछौँ। अनि पर्यटकीय सम्भाव्यता बोकेको सुनवल नगरपालिका वास्तवमा हामीसँग धेरै पर्यटक भित्राउन सक्ने खालका आधारहरू, पौराणिक कालदेखि नै मान्दै आएका मन्दिरहरू होइन, त्यस्तो छ। हामीसँग बाबा बर्दगोरिया एकदमै त्यो इतिहास बोकेको छ है। त्यस कारणले गर्दाखेरि उता महल पोखरी माता जगदम्बा माता त्यो पनि मनोकामना माईको बहिनी भनेर चिनिने र त्यहाँ पोलेका कुराहरू एकदमै पुरा हुन्छन् भन्ने जनबिना विश्वास पनि छ। त्यस कारणले हामीले त्यहाँ करिब ट्र्याक खोलेको 22 वर्ष भइसक्यो र त्यो अहिलेसम्म अब केही सामान्य सामान्य नगरपालिकाले हामीले केही गरेका छौँ। अब हामीसँग धेरै लगानी नहुने, हामीले माग गऱ्यौँ। गत वर्ष पनि विभिन्न वर्षहरूमा माग्यौँ, गत वर्ष 3 करोड रुपियाँ पर्न सफल भएको थियो र अहिले चाहिँ सरकारले यो पनि रोकिरहेको अवस्था छ। योजनाहरू पनि केन्द्रीय सङ्घका योजनाहरू पनि रोकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हामीले जस्तो केन्द्रीय सङ्घका योजनाहरू कटौती भएका छन्, रोका भएका छन् र हामी नगरपालिकाले कतिसम्म पहुँच भ्याइन्छ त्यो हामी पहुँच मार्ग पनि निर्माण गरिरहेका छौँ। गत वर्ष प्रदेशको केही रकम र सडक बोर्डको केही रकम करिब 60 लाख बराबरको हामीले चाहिँ ढलान गर्दै अगाडि बढाएका छौँ, सुरुवात गरेका छौँ। त्यो महल पोखरी मन्दिर हामी निर्वाचित भएपछि मन्दिर अलिकति भग्नावशेष अवस्थामा थियो, कच्ची थियो र अहिले हामीले त्यसलाई निर्माण गरेर 3 वर्षको लगानी हामीले पालिकाबाट 25 लाख 20 लाख यसरी गरेर हामीले चाहिँ अहिले मन्दिर सम्पन्न गरेका छौँ। एकदमै ऐतिहासिक राम्रो मन्दिर छ। त्यहाँ क्लाइमेटका हिसाबले पनि यहाँबाट तलबाट जानलाई त्यहाँ 11 किलोमिटर पर्छ र यस्तो छ कि क्लाइमेट यहाँ एकदमै त्यो गर्मी भएको बेलामा त्यहाँ चाहिँ यस्तो अर्ग्यानिक हावा खान पाइन्छ, यति चिसो आनन्द छ त्यहाँको एकदमै इन्भाइरोमेन्ट। हामीलाई भ्यू टावर चाहिँदैन, त्यहीँबाट नै हामीले सबै यो भैरवासम्मको एरिया हामीले हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई पर्यटकीय स्थल बनाउन सक्यो भने त्यो अर्को पनि के छ भने फाइदा, त्यो औद्योगिक करिडोर पनि छ हामीसँग, महेशपुर नाका अनि त्यसपछि यो गण्डकी प्रदेशलाई जोड्ने त्यो चाहिँ मार्ग भयो भने हामीलाई त्यसमा पहुँच त्यो निर्माण गर्न सक्यौँ भने हुन्थ्यो भनेर हामी पटक पटक स्थानीय प्रदेश सरकार, केन्द्र सरकारमा हामी अनुरोध गरिरहेका छौँ।
मैले यहीँनिर जोड्न खोजेँ, खासमा चाहिँ यहाँले सुनवल नगरपालिकामा यति धेरै काम गर्दै गर्दाखेरि फेरि नीति निर्माण र समन्वयात्मक भूमिका र सहयोगी भने त प्रदेश र सङ्घ नै हुन्।
हजुर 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 हजुर
स्थानीय सरकारलाई काम गर्नलाई चाहिँ प्रदेश र सङ्घको जुन समन्वयात्मक भूमिका छ, यो तीन तहका सरकारहरूको कतिपय बेलामा नीतिगत कुराहरू मिल्दैन भन्ने पनि सुन्नमा आउँछ।
हजुर एकदमै हो,
अब यहाँ चाहिँ नगर प्रमुखको हैसियतले काम गर्दै गर्दाखेरि यहाँले त्यस्ता खालका कुराहरू भोग्नु परेको छ जो प्रदेश र सङ्घबाट चाहिँ।
एकदमै पीडा भइरहेको छ।
हजुर,
किनभने प्रदेशबाट पनि हामीले त्यो स्थानीय जुन खालको रोयल हाम्रो चाहिँ नदीजन्य पदार्थहरू हुन्छ, त्यो चाहिँ सङ्घीय सरकारको कानुनमा अब वनलाई पनि स्थानीय सरकारको मातहतमा 22वटा क्षेत्राधिकार मध्ये त्यो वन पनि राखेको छ भने सङ्घीय कानुनलाई पनि चिरेर प्रदेश सरकारले अहिले नदीजन्य पदार्थको सवालमा प्रदेश सरकारले के वन मन्त्रालयको सचिवज्यूसँग म विशेष गरी अलिकति हाम्रो डिबेट पनि भएको छ। गत वर्ष पनि हामीलाई त्यो ठेक्कापट्टा लगाउन दिएन र यो वर्ष पनि त्यसै खालका उल्झनहरू गरिरहेको अवस्था छ र हाम्रो पटक पटक माग हामी चाहिँ पत्र मार्फत र बैठक मार्फत हामीले विभिन्न खालका हाम्रा यहाँका चाहिँ चुनौतीहरू हामी हाम्रो आन्तरिक स्रोत भनेकै नदीजन्य पदार्थ हो, होइन, प्राकृतिक स्रोत हो। त्यो प्राकृतिक स्रोतलाई नै स्थानीय सरकारले उपयोग गर्न पाउँदैन आफ्ना प्राकृतिक स्रोतहरू भने अनि कहाँबाट स्रोत जम्मा भएर यहाँको विकास हुन्छ? अब हाम्रो संविधान, नेपालको संविधान 2072 ले भनेको छ कि समाजवाद उन्मुख संविधान निर्माण भएको छ र समाजवाद उन्मुख निर्माण गर्दै गर्दाखेरि त समृद्धि त वडा तहबाटै समृद्धि हुन पर्यो, नगर तहबाटै समृद्धि आउन पर्यो, होइन? त्यसकारण त्यो समृद्धिका निम्ति त स्थानीय स्रोतको परिचालन हुनु पर्यो, सही परिचालन गरेर हामीले यहाँको विकासको निम्ति नै त्यो खर्चिनु पर्यो।
हजुरले अहिले स्थानीय सरकारले चाहिँ स्थानीय स्रोत साधन र त्यो प्राकृतिक स्रोत साधनको प्रयोगको कुराहरू गर्दै गर्दाखेरि चाहिँ सुनवल नगरपालिकाले प्राकृतिक स्रोत साधनको राम्रो व्यवस्थापन गरेको या त त्यसको राम्रो उपयोग गरेको र त्यसलाई चाहिँ आम सर्वसाधारण र यहाँका मतदाता, यहाँका स्थानीयलाई चाहिँ त्यो स्रोत साधन चाहिँ राम्रो प्रयोग गर्न दिएको कुनै त्यस्तो अभ्यास छ?
हामीले जुन अघिल्लो वर्ष हामीले करिब 10 करोड रुपियाँ हामी सङ्कलन गर्न सफल भएका थियौँ यो स्रोत त्यही नदीजन्य पदार्थबाट। र त्यति बेला एकदमै धेरै यहाँका पूर्वाधार विकासदेखि लिएर पर्यटनका क्षेत्रमा पनि पार्क निर्माणदेखि लिएर हामी पार्कहरू पनि निर्माण गरेका छौँ र यस्ता खालका विभिन्न जनताहरूका समस्या, खानेपानीका समस्या, धेरै समस्याहरूमा हामीले लगानी गर्न पाएका थियौँ, होइन, आन्तरिक स्रोतबाट त्यो व्यवस्थापन गरेका थियौँ भने गत वर्ष पनि हामीलाई रोकियो प्रदेश सरकारले यो त्यो सङ्घीय कानुनलाई पनि काटेर कार्यविधि निर्माण गरेर खोला खोल्सी भनेर वनको एरियामा स्थानीय सरकारले गर्न नपाउने भनेर त्यो खालको चाहिँ एउटा कार्यविधि निर्माण गर्यो। त्यो कार्यविधिका आधारमा हामीलाई अहिले पनि हामी ठेक्कापट्टा लाउन नदिने खालको त्यो खालको वातावरण सिर्जना गर्दैछ प्रदेश सरकारले होइन। यसकारण हामी त्यसमा चाहिँ एकदमै आपत्ति जनाइरहेका छौँ र पटक पटक हाम्रो बैठक पनि भएको छ प्रदेश सरकारसँग र हाम्रो यहाँको सबै नवलपरासी जिल्लाभरिकै समन्वय प्रमुखको अध्यक्षतामा बसेको मिटिङले यसको घोर आपत्ति जनाउँदै हामीले पत्राचार पनि निर्णय पनि हामीले पठाएका छौँ। त्यति गर्दाखेरि पनि कुनै खालको सुनवाई भएको छैन। हामी अत्यन्तै पीडामा छौँ। हामी विकास गर्न चाहन्छौँ। हामी चाहिँ कसरी यहाँको स्रोत साधनलाई परिचालन गरेर यहाँको विकास गर्ने भन्ने हाम्रो चाहिँ त्यो मूल्य मान्यता छ। तर विभिन्न खालका अवरोधहरू, विभिन्न खालका चुनौतीहरू आउँछन् र त्यो प्रदेश सरकारसँग केही यहाँका अब खोलाको होइन काम गर्नेहरू, खोलाका तस्करहरू विगतदेखि लामो समयदेखि गर्दै आएका चोरी तस्करीहरूलाई निरुत्साहित गर्ने मेरो लक्ष्य उद्देश्य पनि थियो। अरूभन्दा फरक ढङ्गले त्यो व्यवस्थापनमा पनि डम्पिङहरू जफत गर्दै नगरपालिकाहरूलाई इन्कम सोर्स बढाउने काम पनि गरे। यहाँका किसानहरूको उत्पादनमा वृद्धि ल्याउनको निम्ति समस्या भनेकै पहिलो चाहिँ आधारभूत समस्या भनेकै सिँचाइ हो। त्यो सिँचाइको निम्ति हामीले डिप बोरिङहरू विभिन्न वडाहरूमा डिप बोरिङ अनि लिफ्ट सिँचाइहरू हामीले चाहिँ उहाँहरूलाई दिएर हामी अहिले चाहिँ पानी नपर्दाखेरि पनि रोपाइँ गर्न सफल हुनुभयो कतिपय किसानहरू होइन। अब विभिन्न बेमौसमी तरकारीहरू, मकैहरू उत्पादन गर्ने विभिन्न त्यो आय स्रोत आम्दानीमा चाहिँ वृद्धि गर्नुभएको छ, उत्पादनमा वृद्धि गर्दै जानुभएको छ र किसानहरू खुसी हुनुभएको छ र अझै पनि गर्न बाँकी छ, अझै पर्याप्त चाहिँ भइसकेको छैन। तर हामीले चाहिँ त्यो हामी निरन्तर प्रयत्नशील छौँ। हामी यस वर्ष पनि गर्छौँ। अब अर्को वर्ष एक वर्ष रहेको छ, अब हामी यसलाई निरन्तरता दिइरहेछौँ होइन। कृषिका क्षेत्रमा किसानहरूलाई मलहरू 50% होइन, मल अनि बिउहरू, तोरीको बिउ, गहुँको बिउ, धानको बिउ, लसुन प्याजको बिउहरू होइन, हामीले चाहिँ 50% अनुदानमा किसानहरूलाई घाँसका बिउहरू फ्रीमा कृषकहरूलाई, पशुपालकहरूलाई र पशुपालकहरूलाई प्राविधिक सपोर्टको निम्ति हामीले यस्ता आन्तरिक स्रोतबाटै 2 जना प्राविधिकहरू राखेर डोर टु डोर कार्यक्रम होइन, किसानहरूको गाईबस्तुहरू के भइरहेको छ घर घरमा गएर त्यहाँहरूलाई औषधि उपचार गर्नेदेखि लिएर विभिन्न खालका त्यसरी यस्ता खालका कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। भने हामी पर्यटनका क्षेत्रमा पनि हामीले अब हाम्रो अलरेडी बालमैत्री नगरपालिका हो, त्यसलाई दिगोपना दिने काम त छँदै, जिम्मेवारी त छँदैछ। दिगोपना दिँदै हामीले महिला मैत्री सहर निर्माणको कन्सेप्टलाई पनि हामी अगाडि बढाएका छौँ। युनोपसँग हामीले महिला मैत्री सिटिज फर वुमन प्रोजेक्टसँग हामीले चाहिँ समन्वय र सहकार्य गरेका छौँ। उहाँहरूको 70%, हाम्रो 30% लगानीमा हामीले महिला मैत्री सहर निर्माण गर्दैछौँ। यो बजार व्यवस्थापन गरिरहेका छौँ। 8 नम्बरमा त्यो काम भइरहेको छ। हाम्रो चाहिँ यता बाल उद्यानलाई स्तर उन्नति गर्दैछौँ र पार्कहरू निर्माण गर्दैछौँ। अहिले त्यो हाम्रो चरण हामी युनोपसँग सहकार्य गरिरहेका छौँ र यसरी हामीले सहरीकरणको क्षेत्रमा सहरलाई व्यवस्थापन गर्ने सवालमा हामीले यसरी अगाडि बढाइरहेका छौँ कामहरू भने। र पर्यटनका क्षेत्रमा पनि हामीसँग अथाह सम्भावनाहरू छ। हामीसँग बुद्धले नुहाएको बुद्धताल, हामीसँग देवदहताल भनेर हाम्रै सुनौलको 7 नम्बरमा पर्छ। हाम्रो त्यो अनि बैरागनाथ बाबा मन्दिर, शिवको मन्दिरहरू छ। हामीसँग थुप्रै मन्दिरहरू संरचनाहरू छन्। बाबा बर्दगुरिया, मामी सती सवारिया होइन, महल पोखरी माता, कृष्णधाम, हामीसँग पर्याप्त रूपमा ऐतिहासिक पर्यटकीय स्थलहरू छन्। त्यसलाई स्तर उन्नति गर्दै हामी सामान्य थोरै भए पनि अलिकति नगरपालिकाको बाहिरबाट बजेटहरू अलिक कमै पर्ने गर्छ, पाइएकै छैन। तर पनि हामीले स्थानीय स्तरबाट कसरी आन्तरिक स्रोत जम्मा गरेर हुन्छ या कसरी हुन्छ, हामी चाहिँ त्यसलाई स्तर उन्नति गर्ने काम चाहिँ गरिरहेका छौँ। र हामीसँग एउटा कृषिका क्षेत्रमा कृषि भण्डारण गर्ने एउटा शीत भण्डारण पनि हामीले 2 नम्बर वडामा पर्छ। यहाँका उत्पादनहरूलाई चाहिँ स्टोर गर्नको निम्ति शीत भण्डार हामीले कोल्ड स्टोर पनि छ हामीसँग छ। त्यो चाहिँ हामीले त्यसलाई भण्डारण गर्नको निम्ति यहाँका किसानहरूलाई कसरी हुन्छ अब धेरै उत्पादनमा जोड दिने होइन, त्यो सवालमा हाम्रो प्रयास चाहिँ जारी रहेको छ। र शीत भण्डार हामीसँग 3000 मेट्रिक टन अट्ने खालको त्यो ठुलो शीत भण्डार सङ्घीय सरकारबाट केही अनुदान भयो र स्थानीय सरकारहरूको सहयोग र सहकारी को चाहिँ नेतृत्वमा हामीले त्यो शीत भण्डार 2 नम्बर वडामा स्थापना गरेर सञ्चालनमा पनि ल्याएका छौँ। त्यो भण्डारणको सवालमा कृषिका क्षेत्रमा भने पर्यटन का क्षेत्रमा र अनि विपन्नहरूलाई विशेष गरेर टार्गेट गरेर हामीले थुप्रै प्रभावकारी कार्यक्रमहरू गरेका छौँ र विपन्न लक्षित गरेर जसको अलि घर कच्ची घर छ होइन, उनीहरू दिउँसोमा घाम पर्ने, रात अनि पानी पर्दाखेरि पानी पर्ने यस्तो खालको अवस्था भएकालाई वडाबाट सिफारिस गरेर हामीले टिनको छानाहरू पनि उपलब्ध गराएका छौँ होइन।
अब अन्त्यमा मेयर साहब,
यस्तै विभिन्न खालका कामहरू हामीले गरेका छौँ। अब मैले अब धेरै कुराहरू भन्नुभन्दा पनि हामीले विशेष गरी विपन्न लक्षित योजनाहरू धेरै गरेका छौँ होइन।
त्यो सुनौल नगरपालिकामा देखिन्छ
विभिन्न घरै बनाउन नसक्नेलाई घरै पनि हामीले निर्माण गरिदिएका छौँ।
हजुर, स्थानीय सरकारले गरेका काम कारबाहीका विषयहरू होइन सुनौल नगरपालिकामा देखिरहेछन्।
हजुर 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 हजुर
अब यो यहाँले चुनाव ताका गरेका केही प्रतिबद्धता पनि होला र सँगसँगै काम गर्दै गर्दाखेरि सिकाइ पनि होला, यो गर्दा राम्रो हुन्छ कि यो गर्दा राम्रो।
हजुर छन्। हजुर हजुर हजुर।
अब अन्त्यमा मेयर साहब, जेएनजी आन्दोलन भदौको 23 र 24 गते
भौतिक पूर्वाधार निर्माणमा पनि हामीले उत्तिकै जोड दिएका छौँ। अहिले नाली व्यवस्थापन गर्दै नाली सहितको हामीले चाहिँ सडक निर्माण गरेका छौँ होइन। हामी चाहिँ सहरी विकास मन्त्रालय सङ्घबाट हामीले चाहिँ योजनाहरू 8 नम्बर, 7 नम्बर, 2 नम्बर होइन वडाहरूमा हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गतका योजनाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र हामी चाहिँ विभिन्न सडक पूर्वाधारमा अब सम्पूरक योजनाहरू, प्रदेश सङ्घका योजनाहरू लाई पनि हामीले नालीसहित व्यवस्थापन गरेर गरेका छौँ। र अहिले हामी सडक निर्माणलाई पनि विशेष प्राथमिकतामा राखेका छौँ र अहिले बजारको सडक पनि यस्तो अवस्थामा एकदमै एकदमै कमजोर भएको अवस्था थियो, खाल्टाखुल्टी थियो। हामीले पटक पटक अनुरोध गरेर अब यो सडक योजना त पहिल्यै परेको थियो तर स्रोत सुनिश्चित नभइकन काम गर्ने अवस्था थिएन र यसपटक हामीले यो सुनौल परासी सडक खण्डलाई पनि यो 600 मिटर यो सडकलाई पनि हामीले चाहिँ स्रोत सुनिश्चित गराएर यो अहिले काम अब यहाँहरूले देखिरहनु भएको छ, काम भइरहेको छ। यस्ता थुप्रै खालका अनुकरणीय भौतिक पूर्वाधारमा पनि हामीले उल्लेख्य प्रगति गरेका छौँ र भित्री बाटोहरूमा इन्टरब्लकहरू लगाउनेदेखि लिएर यहाँको सौन्दर्यीकरणमा हामी चाहिँ यहाँको भौतिक पूर्वाधारमा विभिन्न खालका कामहरू गर्दै हामी अगाडि बढिरहेका छौँ।
अब अन्त्यमा मेयर साहब, भदौको 23 र 24 गते जेएनजी आन्दोलन भयो, त्यसमा थुप्रै भौतिक संरचनाहरूमा क्षति भयो, स्थानीय प्रशासनहरू, स्थानीय सरकारका कार्यालयहरू जलाइए, त्यो सँगसँगै चाहिँ स्थानीय प्रमुखका घरहरूमा पनि तोडफोड भयो, आगजनी भयो लगायतका थुप्रै एउटा देशको राजनीतिक र समग्र माहौलै परिवर्तन गर्यो।
हजुर हजुर
त्यस पछाडि भदौ 25बाट सुनौल नगरपालिका उठ्दैछ भन्ने खालको सन्देश यहाँबाट पनि प्रभाव भयो होला।
हजुर हजुर।
पनि अहिले चाहिँ त्यस्ता औद्योगिक व्यवसायहरू जसले स्थानीय सरकारसँग केही आशा अपेक्षा गर्नुहुन्छ होइन, त्यस्ता व्यक्तिहरू जसले जेएनजी आन्दोलनमा थुप्रै त्यस्ता कुराहरू गुमाउनु भएको छ, समग्रमा चाहिँ सुनौल नगरपालिका र त्यसमा चाहिँ मेयर साहब एउटा अभिभावक छु भन्ने सन्देश दिनलाई चाहिँ यो आन्दोलन पछिका यहाँका व्यवसायी, यहाँका केही नयाँ काम गर्न खोज्नेहरू होइन, युवाहरूलाई के छ यहाँको सन्देश?
वास्तवमा अब एउटा विडम्बना हामीले चाहिँ यो युवाहरूलाई कसरी चाहिँ होइन आम्दानीको स्रोतमा उहाँहरूलाई अभिवृद्धि गर्नको निम्ति पनि, रोजगारी सिर्जना गर्नको निम्ति पनि हामीले विभिन्न खालका सिपमूलक तालिमहरू दिएका छौँ र कतिपयलाई बाहिरबाट फर्केर आएको रिटर्नीहरूलाई पनि हामीले उहाँहरूको ससानो व्यवसाय गर्नुभएको छ भने उहाँहरूका व्यवसायलाई स्तर उन्नत गर्नको निम्ति के चाहिन्छ, अब एउटा जिन्सी अब फ्रिज चाहिने हो या के चाहिने हो, कसैले मासु व्यवसाय गर्नुभएको छ, कसैले के गर्नुभएको छ, उहाँहरूलाई कस्तो खालको हामीले सहयोग गर्यो भने उहाँहरूको व्यवसाय फस्टाउन सक्छ भन्ने हिसाबले हामीले त्यो खालको प्रबन्ध पनि मिलाएका छौँ र हामीले अघिल्लो वर्ष त्यो हामीले गरेका थियौँ भने अहिले पनि हाम्रो त्यो योजनामा छ। हामीले चाहिँ रिटर्नीहरूलाई, रिटर्नीका परिवारहरूलाई त्यस्तो खालको व्यवसाय गर्न चाहनेमा प्रविधि हस्तान्तरण गर्ने हाम्रो त्यो यो वर्ष पनि हाम्रो चाहिँ त्यो योजना छ। र वास्तवमा अब लगानी गर्दै गर्दाखेरि अब सुरक्षाको ग्यारेन्टी नभइरहँदा यहाँ निरुत्साहित हुनु स्वाभाविकै हो। तर पनि हामीले स्थानीय सरकार एउटा अभिभावक भएको हिसाबले जनता र स्थानीय सरकारको नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने मूल्य मान्यताका साथ उहाँहरूलाई चाहिँ एउटा हौसला दिने काम, धेरै हामीले चाहिँ उहाँहरूलाई लगानी गरिदिन सक्ने, रोजगारी सिर्जना गर्न सक्ने खालको अवस्था चाहिँ हामीले हाम्रो स्रोतै नभएको कारणले चाहना भए पनि, एउटा योजना भए पनि हामीले चाहिँ त्यो कार्यान्वयनमा ल्याउन नसकिरहेको अवस्था यो तितो यथार्थ हो, हामी भन्नै पर्छ। तर पनि हामीले उहाँहरूलाई हौसला दिने काममा, सामान्य सपोर्ट गर्ने सवालमा हामीले उहाँहरूलाई अब गर्नुपर्छ, तपाईँहरूले लाग्नुपर्छ भनेर भनिएको छ। र यहाँ विशेष गरी महिलाहरूबाट उत्पादित वस्तुहरू, महिलाका उद्यम केन्द्रहरू 13वटै वडामा उद्यम केन्द्रहरू छन् र ती उद्यम केन्द्रबाट हामीले सिपहरू सिकाइन्छ। त्यो सिपबाट सिकेका उत्पादनहरू, निस्केका उत्पादनहरूलाई बजारीकरणको समस्या भएको कारणले अब हामीले नगर स्तरीय महिला सिप तथा सिप विकास केन्द्र हामीले स्थापना गरेर त्यहाँबाट बजारीकरण गर्ने गरी हामीले नगर स्तरको एउटा भवन निर्माण गरेका छौँ। 2-3 वर्ष लगाएर हामी भवन निर्माण गऱ्यौँ। अब हामीले त्यसलाई सञ्चालनमा ल्याउँदैछौँ यो वर्ष। त्यो महिलाबाट उत्पादित यहाँ ब्यागहरू होइन, एकदमै राम्रो क्वालिटीको ब्यागहरू पनि उत्पादन गर्नुभएको छ महिला साथीहरू 30-35 जना होइन, त्यसमा लागिरहनु भएको छ यो 5 नम्बर वडामा। र यहाँ चप्पलहरू पनि होइन, महिला उद्यमीहरूले चप्पलहरू बनाउने हामी तालिमहरू दिन्छौँ, उहाँहरूले उत्पादन गर्नुभएको छ। सरफ साबुन गराउने पनि तालिमहरू लिएर उहाँहरूले उत्पादन गर्नुभएको छ, फिनेलहरू बनाउनु भएको छ। यसरी चाहिँ विभिन्न वडाहरूमा कतिपयले गार्मेन्ट खोल्न सक्ने खालको हैसियत बनाउनु भएको छ। अब त्यसलाई पनि अब व्यवस्थित गर्नको निम्ति हामीले नगरी स्तरमै त्यो खालको प्रबन्ध मिलाउने गरी त्यो भवन निर्माण गरेका छौँ। महिलाहरूलाई पनि कसरी आत्मनिर्भर बनाउन सकिन्छ, महिलाहरूलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ भन्ने हामीले त्यो गरेका छौँ भने हामीले फेरि युवाहरूलाई पनि अब बारिस्टा होइन, अहिले पनि हामीले माग गरिरहेका छौँ कि बारिस्टा ट्रेनिङको निम्ति बाहिर गए पनि एउटा सिप सिकेर जानुहोस् होइन, नभए आफ्नै देशमा केही सामान्य लगानी गरेर गर्न नसक्ने अवस्था हो भने पनि हामीले केही सपोर्ट गरेर उहाँहरूलाई चाहिँ त्यो व्यवसाय सञ्चालन गर्नमा पनि सहयोग गर्ने गरी अहिले विभिन्न खालका युवाहरूलाई पनि तालिमको हामीले आउनुहोस् भनेर निवेदनको लागि आह्वान गरेका छौँ होइन। यस्ता खालका सिपमूलक तालिमहरू दिएर अब उहाँहरूलाई चाहिँ ढुक्क भएर विगतमा भएको त्यो जेनजी आन्दोलन त्यो आन्दोलन थिएन, यो चाहिँ कसैको एउटा षड्यन्त्रमा देश द्रोहीहरूले गरेको एउटा योजना थियो। त्यस कारणले त्यस्ता उसमा नफसेर, यहाँहरू त्यस्तो खालको नेटवर्कमा नफसेर यो देश बनाउनको निम्ति तपाईँ हामी सबै मिलेर सबैको समन्वय र सहकार्य अपरिहार्य हुन्छ। त्यसकारण सबै मिलेर चाहिँ सही कुरालाई सही भन्ने, राम्रो कुरालाई राम्रो भन्ने पक्ष पोषण गर्दै जाने, नराम्रा कुराहरूलाई निरुत्साहित गर्ने खालको योजनामा युवाहरूलाई मैले अनुरोध गर्न चाहन्छु। जुन खालको जेनजी आन्दोलनमा का नाममा जेनजीहरूको बदनाम गरेर घुसपेट भएको थियो, स्वार्थी समूहको घुसपेट भएको थियो, त्यो अत्यन्तै निन्दनीय थियो। वास्तवमा अहिले ऐतिहासिक हाम्रो संरचनाहरू होइन, सिंहदरबारहरू जले, अनि त्यसपछि अदालतको प्रमाणहरू नष्ट गरियो होइन, विभिन्न खालका यस्ता खालका चाहिँ गतिविधिहरू हुनुहुन्थेन देशमा होइन। हामीले चाहिँ हाम्रा संरचनाहरू पटक पटक निर्माण गर्दै गर्दाखेरि आखिर चाहिँ अहिले विभिन्न मन्त्रालयहरू जलेका छन्। त्यो संरचना तयार गर्दा फेरि पनि त यो राज्यको कर चाहिँ त्यसैमा खर्चिनुपर्छ, अरू अरू उपलब्धिहरू त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि पनि अहिलेका युवाहरू जेनजी पुस्ताहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु यसै यहाँको मेरो अन्तर्वार्ताबाट कि हामीले देश बनाउनुपर्छ। देश बनाउने हामी सबै, तपाईँ हामी सबै यो भोलिका पुस्ताहरू नै तपाईँहरू हो होइन। तपाईँहरू सामाजिक क्षेत्रमा अब देशलाई एउटा समृद्ध नेपाल निर्माण गरेर सुखी नेपाली बनाउनको निम्ति पनि तपाईँहरूको अहम भूमिका हुन जरुरी छ। तपाईँहरूले युवा पुस्ताहरूलाई नकारात्मक म्यासेजहरूमा लहलहैमा पछि जाने, पछि पर्ने होइन कि हामीले सकारात्मक कुराहरूलाई सकारात्मक हामीले त्यसलाई पक्ष पोषण गरौँ र विभिन्न सञ्जालीकरणहरूलाई पनि यी अफवाहहरू विभिन्न खालका नेगेटिभ कुराहरूलाई पनि सञ्जालमा नल्याउँ र हामीले सत्य र तथ्यका आधारमा सही विश्लेषण गरेर अगाडि जानको निम्ति पनि म युवाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। जुन युवाहरूको जेनजी आन्दोलनको नाममा चाहिँ जुन खालको युवाहरूलाई उक्साएर उहाँहरूका माग त नराम्रा थिएनन्, जायज मागहरू थिए, भ्रष्टाचारको होइन अन्त्य गर्ने, अनि त्यसपछि आक्रोश चाहिँ उहाँहरूको नाममा उहाँहरूको जुन खालको चाहिँ माग थियो, उहाँहरूको शान्तिपूर्ण आन्दोलन गर्ने माग थियो र शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा घुसपेट भएर त्यही भित्रबाट चाहिँ विभिन्न खालका योजनाहरू बनाइए होइन।
तर आक्रोश चाहिँ अलिक फरक ढङ्गले। हुन्छ मेयर साहब, समयले गर्दा मैले धेरै समय लिइनँ।
त्यस कारणले गर्दा यो चाहिँ अत्यन्तै निन्दनीय छ। यसको निम्ति युवा पुस्ताहरूलाई विशेष म अनुरोध पनि गर्न चाहन्छु, देश बनाउने तपाईँ हामीले नै हो, हामी सबै नेपाल रह्यो भने नेपाली रहन्छ भन्ने कुराहरू हैन, विदेशी हस्तक्षेप, विस्तारवादी मुलुकहरूको हस्तक्षेप को जुन खालको वातावरण बनेको छ, डलरहरू खाएर जुन खालको अफवाहहरू फैलाइएको छ, त्यस्ताका पछाडि नलाएर देश बनाउने सवालमा तपाईँहरू नै हाम्रो सम्पत्ति हो, तपाईँहरू नै हाम्रो भावी पुस्ता हो, तपाईँहरूकै काँधमा जिम्मेवारी छ। यसर्थ त्यो जिम्मेवारी भूमिका निर्वाह गर्न म हार्दिक आग्रह गर्न चाहन्छु र यस्ता खालका आन्दोलन तहस नहस पार्ने, ध्वंस गर्ने, खरानी बनाउने कुराहरूमा हामी कोही पनि नलागौँ भन्ने आग्रह पनि गर्न चाहन्छु।